नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण लगायत महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने सरकारले मनाउन लागिरहेको सन् 2020लाई लक्षित गरेको नेपाल पर्यटन वर्ष र काठमाडौँ महानगरपालिकाले विगतदेखि अहिलेसम्म गरेका पर्यटन प्रवर्धनका लागि के के काम गरेको छ अनि पर्यटन वर्षलाई लक्षित गरेर के के काम गरेको छ, यो विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिकाको संस्कृति तथा पर्यटन विभागका संयोजक एवं वडा नम्बर 18 का वडा अध्यक्ष नुछेकाजी महर्जनसँग हामी कुराकानी गर्नेछौँ यही विषयमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
पर्यटन वर्ष 2020 निकै चर्चा र बहसको विषयमा छ। काठमाडौँलाई लक्षित गरेर पर्यटन मन्त्रीले जनप्रतिनिधिसँग भेटघाट पनि गर्नुभयो, होइन? प्रमुख केन्द्र भनेको काठमाडौँ हो। काठमाडौँमा कसरी पर्यटकलाई यहीँ रहिरहन सक्ने अवस्था बनाउन सकिन्छ भन्ने विषयमा व्यापक छलफल पनि भयो। यहाँ आफै पनि काठमाडौँ महानगरपालिकाको पर्यटन संस्कृति समितिको संयोजक पनि हुनुहुन्छ। अब के के भइरहेको छ अलिकति जानकारी दिनुहोस् न।
नेपाल सरकारले आयोजना अथवा घोषणा गरेको पर्यटन वर्ष 2020लाई झन्डै 20 लाख पर्यटक भित्र्याउने र काठमाडौँमा ती भित्रिएका पर्यटकहरू काठमाडौँमा पनि बसोस्, केही समय लम्बियोस्, बसाइ लम्बियोस् भन्ने कुरा चाहिँ हिसाबले चाहिँ कार्यक्रम राख्नुपर्छ भन्ने चाहिँ जुन यो छलफल भइराखेको अवस्था छ। त्यसमा अब मुख्यतः भनेको चाहिँ पर्यटक हाम्रो नेपालको नेचुरल एन्ड कल्चर भनेर चाहिँ जुन प्रकृति र संस्कृतिको लागि प्रख्यात हाम्रो देश। त्यसमा अब प्रकृति भन्नाले चाहिँ अब हाम्रो काठमाडौँ महानगरभित्र चाहिँ नपर्ने अथवा चाहिँ कमै मात्र छन्। त्यसकारण हामी संस्कृति देखाएर चाहिँ संस्कृति सम्पदालाई देखाएर हामी पर्यटकहरूलाई आकर्षण गर्ने योजना हामीसँग रहेको छ। र यसमा हामीले चाहिँ के त भन्दाखेरि सर्वप्रथम त हामीले यो काठमाडौँ महानगर ऐनलाई चाहिँ निट एन्ड क्लिन बनाउने हाम्रो योजना छ, बनाइराखेको छ। यो हाम्रो निरन्तरता सुरु भइसकेको अवस्था छ भने हामी विभिन्न स्थानमा कल्चर प्रोग्रामहरू देखाउने र त्यसै गरी अब टुरिस्टहरूलाई चाहिँ विभिन्न होटलसँग सम्पर्क गरेर चाहिँ हाम्रो हनुमान ढोकाभित्र अथवा चाहिँ यो हाम्रो भित्र कोर सिटीभित्र चाहिँ हाम्रो सम्पदाहरूलाई चाहिँ परिचित गराएर थप पर्यटकहरू चाहिँ भित्र्याउने हाम्रो योजना अनुसार हामी छलफल भइराखेका छौँ।
जस्तै अब इन्द्र जात्राको अवसर पारेर महानगरपालिकाले सन् 2020लाई लक्षित गरेर भव्य कार्यक्रम पनि आयोजना गर्यो, होइन? विभिन्न देशका नगर प्रमुखहरूलाई
छ देशका चाहिँ झन्डै 13-14 वटा चाहिँ महानगरपालिकाका मेयरहरू र त्यहाँका चाहिँ निर्देशकहरूलाई बोलाएर हामीले उहाँहरूलाई कमसेकम यो भित्री सहरमा यति सम्पदा छ, यो यो छ भनेर चाहिँ हामी उहाँहरूलाई देखाएर दृश्यावलोकन गरेर पठाइसकेका छौँ। र त्यही उहाँहरूले चाहिँ एउटा प्रचार प्रसारकै भूमिका खेल्नुभयो भने हामीसँग काठमाडौँ महानगरपालिकामा धेरै नै पर्यटकहरू आउने हामीले विश्वास गरेका छौँ। र त्यसै गरी हामीले चाहिँ अब एकमुष्ट चाहिँ हामीले सबै अब यो विदेशी राजदूतहरूलाई पनि हामीले व्यक्तिगत रूपमा त छलफल भइराखेको अवस्था नै छ, विभिन्न कार्यक्रमहरू चाहिँ भेटघाट हुँदाखेरि। र यसलाई अब हामी एउटा चाहिँ साङ्गठनिक रूपमा सबैलाई बोलाएर सबै महामहिमहरूको चाहिँ एउटा उपस्थितिमा हामीले एउटा चाहिँ प्रचारात्मक कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचमा रहेको छ र यो हामी मेयर साहबसँग चाहिँ छलफल भइराखेको अवस्था छ। र यसै गरी एउटा चाहिँ अब अर्को प्रमुख कार्यक्रम भनेको अब भोलि पनि 27 वडाको आयोजनामा अरू सहयोगी संस्थाहरूसँग मिलेर असनमा एउटा चाहिँ त्यस्तै भव्य महोत्सव हुन गइराखेको छ। र त्यसै गरी अब 15 वडाले पनि भुइँखेल स्वयम्भूलाई टार्गेट बनाएर स्वयम्भूलाई चाहिँ पर्यटकहरूको आकर्षण केन्द्र बिन्दु बनाउने योजना अनुसार भुइँखेलमा चाहिँ एक हप्ता त्यहाँ पनि एउटा सांस्कृतिक कार्यक्रम सहितको महोत्सव गर्न लागिराखेको अवस्था छ। यसरी चाहिँ हामीले प्रत्येक वडाहरूलाई कार्यक्रम गर्न अथवा चाहिँ प्रत्येक सङ्घ संस्थाहरूलाई कार्यक्रम गरी हाम्रो यो महोत्सवलाई मैले अघि पनि भने कि हाम्रो यहाँभित्र भनेको चाहिँ सम्पदा र संस्कृति देखाउने हो। त्यसको लागि विभिन्न सङ्घ संस्थाहरू लगायत वडाको नेतृत्वमा चाहिँ यस्ता कार्यक्रमहरू निरन्तर भइजाने अथवा गर्ने कार्यक्रम हाम्रो चाहिँ विशेष रूपमा यसरी जाने भन्ने हाम्रो यो कार्यक्रम रहेको छ।
जस्तै अब यहाँहरूले हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूसम्म विश्व सम्पदा सूचीमा रहेका दुई सम्पदा क्षेत्रको पदयात्रा मार्ग बनाउने अभियान सुरुवात त भयो।
हजुर।
हजुर। के भइरहेछ अब त्यहाँ देखाउन सक्ने कुराहरू? एउटा सम्पदा स्थलबाट अर्को सम्पदा स्थलसम्म पैदल यात्रा गर्नुको लागि पर्यटकहरूको लागि त एउटा ऐतिहासिक पनि हो, किनभने विश्वको सम्पदा सूचीमा रहेका दुईटा स्थल नजिक नजिक रहेको छ, करिब 2 किलोमिटरको फेरिफेरीमा। त्यो बिचमा त धेरै कुराहरू हामी देखाउन सकिला,
देखाउन सकिन्छ। त्यो अब अहिले हामीले चाहिँ वडाकै नेतृत्वमा त्यो बाटोमा धेरै मर्मतका चाहिँ कामहरू भइराखेको अवस्था छ। त्यो बाटोमा जानको लागि अब मैले अघि पनि भने, स्वयम्भूमा जुन 15 वडाको नेतृत्वमा कार्यक्रम गर्न लागेको छ, त्यसको चाहिँ उद्घाटन र्याली चाहिँ हामी हनुमान ढोकादेखि चाहिँ सुरु गरेर हामी स्वयम्भू भुइँखेलमा पुगेर एउटा औपचारिक कार्यक्रम, उद्घाटन कार्यक्रम गर्ने योजना रहेको छ। त्यसकारण त्यो बाटोलाई हामीले चाहिँ एप मार्फत पनि प्रचार गरिराखेका छौँ र त्यो कतिपय चाहिँ टुरिस्टहरू त्यो एप हेरेर त्यो गल्लीहरू चाहिँ घुमेको अवस्था पनि छ। र त्यो एपमा त्यो रोड म्याप जुन छ, त्यो रोड म्यापमा चाहिँ विभिन्न त्यहाँ महत्त्वपूर्ण देवी देवताहरू अथवा चाहिँ त्यहाँको सम्पदाहरू पनि चित्रित गरेका छौँ र उहाँहरूले त्यो हेरेर गइराखेको अवस्था हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले देखिराखेको अवस्था छ भने यसरी चाहिँ मतलब सुरु भएको यो चाहिँ जुन एउटा विश्व सम्पदा सूचीबाट अर्को विश्व सम्पदा सूचीकृत ठाउँसम्म जाने एउटा त्यो छोटोभन्दा छोटो दूरी रहेको यो बाटो र त्यो बाटोमा पनि विभिन्न सम्पदाहरूले भरिएको बाटो हामीले छानेर त्यो सम्पदा मार्ग बनाएका छौँ। त्यसलाई चाहिँ एप मार्फत र त्यो चाहिँ एपमै पनि त्यो महत्त्वपूर्ण सम्पदाहरू राखेर हामी गइराखेको अवस्थामा त्यो चाहिँ एउटा विश्वमै परिचित भइराखेको छ र त्यहाँ नयाँ नयाँ टुरिस्टहरू, पर्यटकहरू आउने क्रम त्यो म्याप हेरी, गुगलमा म्याप हेरी अथवा एपमा हेरी हेरी त्यो बाटो चाहिँ हेरी हेरी आइराखेको अवस्था छ।
जस्तै अब यहाँहरूले इन्द्रजात्राको अवसरमा विभिन्न देशका नगर प्रमुख निर्देशकहरूलाई बोलाएर विभिन्न क्षेत्रको भ्रमण गर्नुभयो, होइन? धेरै मानिसहरूलाई, आन्तरिक पर्यटकलाई पनि के थाहा छैन भनेदेखि महानगरपालिका क्षेत्रभित्र धेरै यस्ता वस्तुहरू हेर्ने चिजहरू छन् जुन सङ्घ सरकारको आँखामा परेको छैन, प्रदेश सरकारको आँखामा पनि परेको छैन, जसले ती सम्पदा क्षेत्रहरू चाहिँ अथवा भनौँ ती भौतिक पूर्वाधारहरू, हाम्रा संस्कृतिहरू चाहिँ लुकेर बसे, त्यो बाहिर आएनन् भन्ने कुरा पनि छ नि। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त्यस्ता धेरै सम्पदाहरू छन्, होइन? अलिकति त्यसको बारेमा चर्चा गरिदिनुहोस् न, कस्ता कस्ता सम्पदाहरू चाहिँ छन् जुन बाहिर आउन सकेको छैन, ल्याउन सकिएको छैन, चर्चामा ल्याउन सकिएको छैन?
हाम्रो चाहिँ अब मेन बसन्तपुर मात्रै भन्यो, बसन्तपुरभित्र रहेको काष्ठमण्डप, कालभैरवदेखि लिएर छन् भने हामी यदि त्यो सम्पदा मार्गभित्र रहने हो भने त्यहाँबाट एउटा चाहिँ सन्तानेश्वर महादेव मरुहिती ढुङ्गे धारा जस्तो महत्त्वपूर्ण, त्यसकै छेउमै चाहिँ एउटा सन्तानेश्वर महादेव छ। सन्तानेश्वर भन्नासाथै चाहिँ अब त्यो जुन पाटनको त्यो सुनाकोठी गएर सन्तानेश्वर हेऱ्यौँ भने त्यहाँ पनि एउटा सन्तानेश्वर महादेव छ। त्यसको भित्र गइसकेपछि एउटा विहार छ। विहार भने चाहिँ यहाँ अर्को एउटा चाहिँ त्यहाँ एउटा गल्ली, एउटा त्यसलाई के भन्छ, मिच्या गल्ली भन्छ। त्यो एउटा एकदम अँध्यारो चाहिँ भइराखेको अवस्थामा त्यहाँ चाहिँ बत्ती बालेर आइराख्ने, बत्ती त्यसै चाहिँ उज्यालो हुने ठाउँ, अँध्यारो चाहिँ गल्ली गल्ली भए तापनि चाहिँ त्यहाँ उज्यालो हुने ठाउँ त्यसको रूपमा चाहिँ चिनिन्छ भने त्यसको लगत्तै त्यहाँ एउटा चाहिँ फेरि अर्को ढुङ्गे धारा आउँछ। र त्यो ढुङ्गे धारापछि फेरि चाहिँ त्यो जुन एउटा तेलका मिलहरू, स्थानीय तेल, तोरीको तेल पेल्ने मिलहरू चाहिँ त्यहाँ रहेको अवस्था छ। यो भनेको त के त भने एउटा इतिहास हो। अहिले सबै चाहिँ मेसिनरी भइराखेको बेलामा त्यहाँ चाहिँ ह्यान्ड मिल, तोरीको तेल पेल्ने ह्यान्ड मिल अहिले पनि छ। त्यो एउटा पनि चाहिँ हामीले देखाउन योग्य छ भने त्यहाँबाट आइसकेपछि हाम्रो यो जुन चसानको बाटो छ, त्यो बाटोमा चाहिँ धेरै ढुङ्गे धाराहरू, मेन त हाम्रो चाहिँ यो ढुङ्गे धारा कुन कुन अवस्थामा रहेको छ र चाहिँ त्यो कुन प्रयोजनको लागि हुन्छ भन्नेको त्यहाँको स्थानीयहरू त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यो हामीले चरितार्थ हुन्छ। किनभने त्यो ढुङ्गे धाराहरूको चाहिँ एउटा पल्लो अथवा चाहिँ माथिल्लो ठाउँमा चाहिँ अलिकति खुल्ला ठाउँ हुन्छ। त्यो खुल्ला ठाउँ त्यो ढुङ्गे धाराको एउटा पानीको सोर्स बनेर चाहिँ जाने हो। त्यसरी चाहिँ खुल्ला ठाउँ हुन्छ र त्यो अहिले त्यो खुल्ला ठाउँ चाहिँ धमाधम मासिएर गयो अथवा त्यो सार्वजनिक होइन, तर चाहिँ त्यसमा चाहिँ जुन तरिकाले चाहिँ गुठी भनौँ या त्यो चाहिँ निजीकरण गरेर चाहिँ भएर चाहिँ घरहरू बनाउन थालिसकेपछि त्यो ढुङ्गे धाराको पानीका सोर्सहरू सुकेर गइराखेको अवस्था छ। र त्यसले गर्दाखेरि पनि ढुङ्गे धारा चाहिँ अहिले चाहिँ एउटा चाहिँ लोप हुन थालिराखेको अवस्था छ। त्यसकारण त्यसरी चाहिँ हामी चसानपछि गयौँ भने हामी डबैंतोल एउटा त्यहाँ चाहिँ अब पुराना चाहिँ घरहरू देख्न पाइन्छ, पुराना राणा शासनका अथवा मल्लकालीनका घरहरूको डिजाइनहरू देख्न पाइन्छ भने त्यसपछि गएर हाम्रो एउटा पुरानो सबैभन्दा 100 वर्ष नाघिसकेको एउटा आयुर्वेद वैदिक हस्पिटल, आयुर्वेदको चाहिँ एउटा पुरानो हस्पिटल जुन चाहिँ हाम्रो 18 वडामा रहेको छ र त्यो पनि एउटा इतिहासकै रूपमा रहिसकेको अवस्था छ भने त्यहाँ त्यसपछि गइसकेपछि एउटा भुरुङखेल चौर, जुन बेला चाहिँ यो पञ्चायती शासनकालमा चाहिँ खुल्ला रूपमा खुल्ला मञ्च टुँडिखेल अथवा चाहिँ रत्न पार्कमा कार्यक्रम गर्न चाहिँ नभ्याइराखेको, त्यो एउटा चाहिँ त्यहाँ गर्न नदिइराखेको अवस्थामा एउटा खुल्ला चौर भुरुङखेल चौरमा राजनीतिक चाहिँ कार्यक्रमहरू हुन्थ्यो र त्यहाँ चाहिँ धेरैजसो नेताहरू चाहिँ एउटा चाहिँ गोप्य रूपमा चाहिँ बस्ने, मिटिङ गर्ने थलोको रूपमा चाहिँ रहेको यो खुल्ला चौर जुन त्यसरी चाहिँ हामी विकसित गरिराखेका छौँ भने त्यसलाई चाहिँ एउटा चाहिँ अब भुरुङखेल चौर हनुमान ढोका र स्वयम्भूको बिचमा झन्डै चाहिँ 1 किलोमिटरको चाहिँ बिचको दूरीमा पर्छ र त्यहाँ टुरिस्टहरू त्यो ठाउँमा यदि चाहिँ आउनुभयो भने त्यहाँ पार्क बनाइराखेको छु। त्यो पार्कमा चाहिँ एउटा रेस्ट गर्ने ठाउँ अथवा चाहिँ टी कफी गर्ने ठाउँ अथवा इन्फर्मेसन लिने ठाउँ पनि त्यहाँ हामीले बनाउन सकिन्छ। त्यसरी चाहिँ हाम्रो योजना रहेको छ भने त्यसपछिका कुराहरू हामीले अब विष्णुमती किनारमा पुग्छौँ, त्यसपछि हामी सोझै स्वयम्भूसम्म पुग्छौँ र स्वयम्भूसम्म पुग्दाखेरि पनि त्यहाँ विभिन्न त्यहाँ महादेवदेखि लिएर त्यहाँ एउटा डल्लु चौतारा, त्यहाँ त्यो पनि चाहिँ त्यहाँ बिचमा पनि धेरै ढुङ्गे धाराहरू रहेको छ। यहाँ तुलसी धारा भनेर चाहिँ हामी भन्छौँ, निपु हिटी भन्छौँ, धिमेलो भन्छौँ, त्यहाँ जस्तो तिनीहरू चाहिँ विभिन्न ठाउँमा भीमसेनका मन्दिरहरू रहेको छ। र त्यसै गरी चाहिँ त्यहाँ अब यो एउटा भेलु महादेव भनेर चाहिँ रहेको छ। त्यहाँ कस्तो भने चाहिँ सबै ठाउँमा चाहिँ त्यो महादेवको लिङ्ग चाहिँ सिधा हुन्छ भने त्यहाँ चाहिँ ढल्केको छ। भेलु भनेको अलिकति ढल्केकोलाई नेपाल भाषाबाट चाहिँ भेलु भन्छ। त्यसकारण चाहिँ त्यो ढल्किएको चाहिँ महादेवको लिङ्गेश्वर चाहिँ त्यहाँ पनि रहेको छ। यसरी चाहिँ त्यो जुन बाटो हामीले छानेका छौँ प्रत्येक चाहिँ मतलब चाहिँ 30 सेकेन्डमा भनौँ न, त्यो 30 सेकेन्डको हिँडाइमा प्रत्येक एउटा चाहिँ सम्पदा त्यहाँ चाहिँ पाउनुहुनेछ। त्यसकारण चाहिँ हामीले चाहिँ सम्पदाहरू चाहिँ रहेको छ।
प्रत्येक पाइला पाइलामा सम्पदाहरू छन्।
त्यसकारण पनि त्यो हामीले चाहिँ महत्त्वपूर्ण चाहिँ रूपमा एउटा विश्व सम्पदा सूचीबाट अर्को विश्व सम्पदा सूचीसम्म जाँदाखेरि अरू पनि धेरै बाटो थिए, तर चाहिँ त्यहाँ जस्तो चाहिँ सम्पदा चाहिँ हरू नभएको हुँदाखेरि अरूलाई नरोजिकन त्यो बाटोलाई रोजेँ भने एउटा त्यस्तो छ भने अर्को भनेको चाहिँ त्यो बाटो रोज्दाखेरि पर्यटकहरूलाई ट्वाइटा र ढ्वाइटा यो यातायातकोले चाहिँ भन्दा पनि अलग्ग हुन्छ। त्यहाँ त्यो गल्लीहरू छानेको कारण पनि यातायातबाट चाहिँ उहाँहरू चाहिँ अलग्ग हुनुहुन्छ र मुक्त हुनुभयो र त्यो एउटा यातायातको कोलाहलबाट मुक्त शान्त वातावरणमा चाहिँ उहाँहरू हिँड्न सक्नुहुन्छ भन्ने चाहिँ योजनासहित चाहिँ हामीले त्यसरी राखेका छौँ।
मुक्त हुनु पर्यो। यति महत्त्वपूर्ण काम गर्दा गर्दै पनि कतिपय विदेशी पर्यटकहरूको लागि चाहिने पूर्वाधारहरू होइन ती चाहिँ अझै बन्न सकेनन् भन्ने गुनासो पनि आउँछ।
त्यो त अब गुनासो त चाहिँ अब
किनभने यहाँ आफै पनि विभिन्न देशको घुमिरहनु भएको छ होइन, एउटा पर्यटकहरूलाई चाहिने पूर्वाधारहरू के के हुन् भन्ने कुरा यहाँले पनि अनुभूति गरेर आइसक्नु भएको छ। हामी कहाँ अलिक ठ्याक्कै हुन नसकेको पर्यटकहरू भित्राउनको लागि उहाँहरूलाई एकछिन भए पनि त्यहीँ रहिरहनको लागि उहाँहरूलाई त्यहाँ रमाउनको लागि चाहिने आवश्यक पूर्वाधारहरू चाहिँ के के महसुस गर्नुभएको छ?
होइन, उहाँहरूलाई अब विशेष त चाहिने भनेको एउटा रेस्ट रुमदेखि लिएर रेस्ट गर्नेका ठाउँ, पार्कहरू। मैले अघि पनि भने यदि हनुमान ढोकाबाटदेखि आउनुभयो भने भुरुङखेलमा एउटा पार्क हामीले बनाइराखेको छौँ, त्यहाँ बस्नुभयो भने चाहिँ अलिकति आनन्द लिन सक्नुहुनेछ उहाँहरूले। अब त्यहाँ यदि त्यो हाम्रो चाहिँ त्यो बाटो विकास भयो भने हामी त्यहाँ कफी सपदेखि लिएर चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर राख्नको लागि पनि हामीसँग ठाउँ छ। त्यसरी चाहिँ हामी विकास गर्न सकिने अवस्थाहरू छ। त्यसकारण हामी त्यो चाहिँ गर्छौँ र त्यसले गर्दाखेरि के त भन्दाखेरि त्यहाँ बाटोमा आउनेहरूलाई चाहिँ एउटा आकर्षकको रूपमा त्यो ठाउँ पनि रहनेछ।
जस्तै अब यहाँले यति मिहिनेत गर्नु भएको छ होइन, त्यो दुईवटा सम्पदा सूचीसम्मको बाटोको पैदल मार्ग पहिचान गर्ने, सूचना केन्द्र खोल्ने, त्यहाँका संस्कृतिहरू झल्किने खालका विभिन्न तस्बिरहरू आर्ट गर्नेदेखि धेरै कार्यक्रम गर्नुभएको छ।
हजुर हजुर हजुर।
अब 2020लाई लक्षित गरेर सङ्घ सरकारले घोषणा गरेको कार्यक्रमलाई सफल बनाउनको लागि स्थानीय विशेष गरी काठमाडौँ उपत्यकाका सबै स्थानीय प्रतिनिधिहरूलाई बोलाएर कुरा पनि छलफल पनि अगाडि बढिरहेको छ। सङ्घ सरकारले चाहिँ यहाँले गरेका यति राम्रा कुराहरूमा सहयोग कति गरिरहेको पाउनु भएको छ?
होइन, अब सहयोग भनेको चाहिँ उहाँहरूले सङ्घ सरकारले त अब नीतिको रूपमा चाहिँ बनाउने हो, कार्यान्वयन हामीले गर्ने हो, त्यो हामीसँग चाहिँ समन्वयकारी रूपमा चाहिँ भइराखेको अवस्था छ। अब सहयोग भनेर चाहिँ हामीलाई चाहिएको अब आर्थिक रूपमा भनौँ या कार्यान्वयन तहमा भनौँ भने चाहिँ महानगर चाहिँ आफै सक्षम भएको हुँदाखेरि हामी आर्थिक रूपमा सहयोग गर्नु भन्दै भन्दैनौँ र हामीलाई सहयोग भनेको त के त भन्दाखेरि उहाँहरूकै योजना हो। हामी त उहाँहरूसँग सहभागी भएर उहाँहरूको चाहिँ भनौँ उहाँहरूको मात्रै भन्दाखेरि हाम्रो चाहिँ कार्यक्रम सफल कसरी हुन्छ भने हामीलाई पनि खुल्दुली लागिराखेको छ। हामी पनि कार्यान्वयन तहमा जान्छौँ। खालि के त भन्दाखेरि सङ्घ प्रदेश र चाहिँ स्थानीय चाहिँ समन्वय मात्र हुनु पर्यो। कुनै कार्यक्रम गर्दाखेरि डुप्लिकेसन हुनु भएन र चाहिँ सङ्घले चाहिँ अब महानगरमा आएर हस्तक्षेप गर्नु भएन भन्ने कुरा मात्रै हाम्रो हो। कुनै चाहिँ अब सहयोगको रूपमा अब आर्थिक यति चाहिन्छ अथवा चाहिँ फला यो गरिदियो ऊ गरिदियो भन्ने हाम्रो पक्षमा छैन। महानगरमा चाहिँ आर्थिक स्रोतहरू पनि छ।
महानगरपालिकासँग प्रशस्त आर्थिक स्रोत छ,
यो स्रोत भनेको महानगरवासीहरूकै स्रोत हो र यहाँ सम्पदा अथवा चाहिँ यहाँ सम्पदा पुनर्निर्माण अथवा पर्यटकहरू भित्र्याउनको लागि महानगरवासीले दिनुभएको कर नै हामीलाई यथेष्ट प्रशस्त छ।
प्रशस्त छ,
त्यसकारण चाहिँ हामी यो क्षेत्रमा आफ्नै तरिकाले पर्यटकहरू भित्र्याउनको लागि हामी लागिराखेका छौँ।
महानगरपालिका सक्षम छ, हस्तक्षेप चाहिँ गर्नु भएन महानगरपालिकाले गरिकन।
हस्तक्षेप चाहिँ गर्नु भएन, हामी चाहिँ समन्वय गरेर कार्यक्रम गरेर जान्छौँ।
समस्या कतिको छ काम गर्नको लागि? अब नजिकिँदै छ पर्यटन वर्ष पनि, अब महानगरपालिकाले विभिन्न देशका विभिन्न व्यक्तित्वलाई बोलाएर पर्यटन वर्षलाई लक्षित गरेरै विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ, सम्पन्न गरिएको छ, होइन? सङ्घ सरकार पनि महानगरपालिकाको कामप्रति अत्यन्त खुसी भएको छ, कसैले नगरेको काम महानगरपालिकाले गर्यो भन्ने पनि भइरहेको छ।
होइन, अब यो हजुर,
यद्यपि पूर्वाधारका हिसाबले होइन, यहाँले भनिसक्नु भएको छ एउटा पर्यटन सम्पदा सूचीमा परेको थियो कि अर्को ठाउँसम्म पुग्नको लागि गरेका कामहरू छन्, यद्यपि अरू पनि समस्याहरू त होलान् नि।
समस्या भएन भने यो मानिसको जीवन शून्य नै हुन्छ होइन। त्यो समस्यालाई समाधान गर्ने तरिकाहरू बनाउँदै लिएर जाने हो भने त्यहाँ केही पनि समस्या हुँदैन। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। त्यसकारण हामीलाई पनि समस्या भनेको त के नै यो प्राविधिक रूपमा अलिकति हाम्रो चाहिँ अब यो महानगरपालिकाभित्र रहेको म्यान पावर नै समस्या हो। हामीसँग म्यान पावर छैन, हामीलाई चाहिँ म्यान पावर राख्नको लागि अधिकार दिइराखेको छैन। भन्न चाहिँ अब स्थानीय तहमा चाहिँ सबै अधिकार गइसक्यो भनेर भन्छ, त्यो चाहिँ सिंहदरबारको चाहिँ गेटले चाहिँ फिल्टर भएर चाहिँ आइराखेको अवस्था छ।
थोरै थोरै आइरह्यो
थोरै थोरै चाहिँ अब आवश्यकता अनुसार तक तक चाहिँ तक्याउन गयो भने चाहिँ अलिकति आउँछ कि भन्ने चाहिँ सोच मात्रै हो। तर चाहिँ यो त्यो तथापि हामीलाई चाहिँ चाहिने म्यान पावर हामीले राख्न पाउनु पर्यो, अथवा चाहिँ हामीलाई मतलब चाहिँ महानगर विकास गर्ने हो भने महानगरको आवश्यकता त महानगरलाई थाहा हुन्छ नि, अथवा महानगरलाई कुन बेला आवश्यकता, कुन प्रकारको जनशक्ति आवश्यकता छ भन्ने कुरा महानगरलाई थाहा हुनु पर्यो। र महानगरलाई आवश्यकता नभइसकेपछि अब यो चाहिँ जेठ असारतिर चाहिँ मान्छे ल्याइदियो भने चाहिँ केही कामै हुँदैन, 5-6 महिना त्यसै नै बसेर चाहिँ बसिराखेको अवस्था हुन्छ। र त्यो कार्य गर्नको लागि हामीलाई अधिकार नै छैन, मान्छे राख्ने अधिकार छैन। लोकसेवा आयोग भनेर चाहिँ पास गर्नुपर्छ, लोकसेवा आयोगमा दिनुपर्छ भनेर भनिराखेको अवस्था छ। त्यसकारण त्यो नभइकन चाहिँ यदि म्यान पावर या साँच्चै काठमाडौँ महानगर विकास गर्ने हो भने हामीलाई चाहिँ यो म्यान पावर राख्नको लागि चाहिँ हामीलाई चाहिँ अधिकार दिनुपर्छ भन्ने चाहिँ एउटा छ। र अर्को भनेको चाहिँ अब यहाँ साँच्चै महानगर विकास गर्ने हो भने महानगरलाई के दिइराखेको छ। हामी अस्ति चाहिँ एउटा पिएल सिंह सरसँग पनि हामी चाहिँ भेट्न गएका थियौँ। उहाँले के भन्नुभएको थियो भने यहाँ महानगर बनाउने मैले सोच बनाएको थिएँ, तर चाहिँ महानगर बनाउनै सकिएन भनेर चाहिँ बनाउनै दिएन भन्ने कुराहरू आइरहेको छ। हुन पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि महानगर बनिसकेपछि महानगरभित्र रहेका सडक, टेलिफोन अथवा चाहिँ विद्युत अथवा ढलदेखि लिएर सबै महानगरभित्र हुनु पर्यो। त्यसपछि मात्रै विकास हुन्छ, यहाँ धुलो र धुवाबाट मुक्त गर्न सकिन्छ। नत्र चाहिँ अहिले त के भइरहेको छ, 8 मिटरभन्दा मुनिको मात्रै महानगरभित्रको अधिकारमा पर्ने, त्योभन्दा बढीको चाहिँ बाटो चाहिँ सडक विभागकै मा पर्ने, अनि टेलिफोन टेलिकमकाहरू, विद्युतकाहरू अथवा यातायातकाहरू चाहिँ महानगरभित्र नपर्ने भनेपछि त्यो सबै चाहिँ भएन भनेर चाहिँ महानगरपालिकालाई गाली गर्छ। अनि त्यो महानगरपालिकाले गर्ने अधिकारै छैन भनेपछि अब महानगरपालिका गर्ने के त?
अधिकार सङ्घमा छ,
अधिकार चाहिँ छैन, तर जिम्मेवारी चाहिँ बनिराख्नुपर्ने अवस्था छ। त्यसकारण यदि साँच्चै महानगरलाई महानगरै बनाउने हो भने यसलाई चाहिँ के त भन्दाखेरि जुन अब यो सडकै छ, अब सडक तुनीखेलमा धुलो उडे पनि महानगरले गाली गर्छ। तुनीखेल वरिपरिको सडक त अब 8 मिटरभन्दा बढी छ, महानगरपालिकाले गर्ने नै होइन, गर्न अधिकारै छैन। भनेपछि अब यहाँ के गर्नु पर्यो भने महानगरलाई साँच्चै महानगर बनाउने हो भने महानगरभित्र रहेका सबै यस्ता भौतिक पूर्वाधार निर्माण गर्ने, मर्मत गर्ने अथवा त्यो जिम्मेवारी चाहिँ सबै महानगरलाई नै दिनु पर्यो। अनि त्यसपछि मात्रै सबैले चाहिँ समन्वय गरेर चाहिँ हामीले काम गर्न सकिन्छ।
तैपनि महानगरपालिकाले
अब जस्तै भनौँ, अब मेलम्चीले चाहिँ अब खनिरहेछ, सडक विभागले पिच गरिरहेछ, अब कतै त पिचै गरिराखेको अवस्था छैन, धुलो त्यहीँबाट उडिराखेको छ, मेलम्चीलाई गाली गर्दैन, सडक विभागलाई गाली गर्दैन, महानगरपालिका के हेरेर बसिराखेको छ भनेर महानगरपालिकालाई गाली गर्छ। र यदि साँच्चै उनीहरू चाहिँ यो भित्री सहरतिर आउने हो भने, साना साना गल्लीतिर आउने हो भने कहाँ धुलो उडेको छ देखाइदिनुहोस्। महानगरपालिकाले त्यो सबै सरसफाइहरू धुलो नउड्ने वातावरण बनाइराखेको छ।
आफ्नो अधिकार
आफ्नो अधिकार क्षेत्रभित्रको चाहिँ सबै काम चाहिँ गरिराखेको अवस्था छ। अनि त्यो चाहिँ हाम्रो अधिकारभित्र चाहिँ नपरेको विषयलाई लिएर महानगरपालिकाले केही पनि गरेन भन्ने कुरा चाहिँ यहाँ आइराख्नु भनेको यो त विडम्बनाको विषय हो। त्यसकारण यो चाहिँ प्रदेश र सङ्घीय सरकारले पनि सोचिदिनुपर्छ र महानगरपालिकाले काम गर्नलाई पूर्ण रूपमा अधिकार दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहिरहेको छ।
साँच्चीकै महानगरलाई महानगरपालिका जस्तै बनाउने हो भने संविधानले दिएको अधिकार निशर्त रूपमा प्रयोग अहिले त दिएको अवस्था छैन।
गर्न दिनु पर्यो। त्यो छैन। त्यो चाहिँ संविधानको अनुसूचीमा यो यो भने पनि त्यहाँभित्र गइसकेपछि नियम विनियम बनाएर चाहिँ मतलब चाहिँ त्यो अधिकार चाहिँ सबै भित्र राख्ने नै काम भइराखेको अवस्था छ।
भनेपछि अब महानगरपालिकाको हकमै यति कठिन छ अधिकार पाउनको लागि भनेदेखि अन्य स्थानीय तहको अवस्था पनि त उही होला।
सबैको तह नै उही हो। अब स्थानीय महानगर र एउटा गाउँपालिकाको बिचको चाहिँ नीति बनाउँदाखेरि त्यही बन्छ। नीति बनाउँदाखेरि गाउँपालिकाको चाहिँ समस्यालाई लिएर चाहिँ महानगरपालिकालाई समेत त्यही नियम बनाउँछ भने कसरी मिल्छ? महानगरपालिकाहरूको लागि त छुट्टै चाहिँ नीति नियम पनि बनाउनु पर्ने आवश्यकता रहेको छ। गाउँपालिकाको सन्दर्भमा अलग्गै चाहिँ नीति नियमहरू बनाउनु पर्ने अवस्था छ। तर त्यहाँ चाहिँ स्थानीय तह भनेर चाहिँ ल्याउँछ अनि त्यहीभित्र चाहिँ महानगर, नगर, गाउँपालिका समेतलाई चाहिँ भनेर चाहिँ एकमुष्ट राखेर राख्दाखेरि कसरी चाहिँ यहाँ सम्भव हुन्छ? जस्तो यो त यसको चाहिँ ज्वलन्त उदाहरण भनेको के, यो भूकम्प 72 सालको भूकम्पले गाउँमा चाहिँ 3 लाख रुपियाँ दिएर चाहिँ एउटा चाहिँ बस्न योग्य घर बन्छ भने काठमाडौँमा त्यो बन्छ? पक्कै पनि बन्दैन। त्यसकारण चाहिँ यो एउटा चाहिँ यो हामीलाई विडम्बना, गाउँलाई हेरेर चाहिँ जुन नीति नियमहरू बनाउँछ त्यो नगरमा आउँदाखेरि चाहिँ एकदम नमिल्ने
अहिले बनिरहेका नीति नियम नै गलत छन्, गलत ढङ्गले बनाइए भन्यो भने ठिक होला?
होइन, गलतै भन्दा पनि चाहिँ त्यसरी चाहिँ छुट्टा छुट्टै बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
गाउँपालिकाको क्राइटेरिया बेग्लै बनाउनु पर्यो, गाउँपालिकालाई बेग्लै
क्राइटेरिया बेग्लै बेग्लै बनाउनु पर्छ, हाम्रो चाहिँ मान्यता भनेको त्यो हो। नत्र त गाउँपालिकाको एउटा स्थानीय तहलाई पनि महानगरसँग चाहिँ जोडेर चाहिँ भनेर चाहिँ त मिलेन। त्यसमा अब जस्तो अब पदीय हिसाबले चाहिँ मिल्छ होला, तर पदीय चाहिँ क्याटेगोरी चाहिँ प्रोटोकलले पनि चाहिँ को सिनियर को जुनियर कति के भन्ने त त्यो पनि त हुनु पर्यो नि त। भन्यो भने चाहिँ गाउँपालिकामा विकास गर्ने तरिका र महानगरपालिकामा विकास गर्ने तरिका त फरक हुन्छ।
गाउँको आवश्यकता
फरक छ, महानगरको आवश्यकता फरक छ। त्यसकारण चाहिँ मैले अघि पनि भने कि महानगरलाई साँच्चै महानगर बनाउने हो भने महानगरभित्रको सबै चाहिँ पेरिफेरी सबै पूर्वाधार विकास गर्ने योजना अथवा चाहिँ कार्यान्वयन गर्ने एकाइ महानगर नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ र त्यो गर्यो भने मात्रै महानगर साँच्चै महानगर बनाउन सकिन्छ भन्ने लाग्छ।
महानगरपालिकाले पर्यटन वर्ष लक्षित गरी लामो समयदेखि अभ्यास गरिएको छ, काम गरिएको छ।
गरिराखेको छ,
पर्यटकहरूलाई यहीँ बस्ने वातावरण बनाउनको लागि, धुलोमुक्त सहर बनाउनको लागि, होइन, सफा सुन्दर नगर बनाउनलाई महानगरपालिका लागिरहेको अवस्था छ। यद्यपि अहिले अब हामीसँग नजिक समय भएको कारणले अबका योजना, आजभन्दा पछाडिका योजना चाहिँ के के गर्ने योजनाहरू यहाँहरूले गरिरहनु भएको छ महानगर तर्फबाट?
होइन, महानगरपालिकाको तर्फबाट यो 2020लाई सफल बनाउने भनेको सर्वप्रथम मैले अघि पनि भने त्यो टुँडिखेल वरिपरिदेखि लिएर हामी सडक सफा राख्छौँ, धुवाँ धुलो मुक्त चाहिँ बनाउने हाम्रो योजना रहेको छ र ग्रिनरी हरियाली चाहिँ हामी बनाउँछौँ, विभिन्न ठाउँमा हरियाली बनाउँछौँ।
अब यही नै रोकिहालेँ मैले तपाईँलाई, यहाँले अहिले भनिसक्नु भएको छ हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरका कुराहरू कतिपय छन्। टुँडिखेल पेरिफेरीको क्षेत्र धुलोमुक्त बनाउनको लागि त्यसबाट आउने बाहिरी बाटोले नि त प्रभाव पार्ला नि त। यहाँहरू ब्रुमर लगाएर हरेक दिन लगाइरहनु भएको छ, महानगरपालिकाले यति मिहिनेत गरिएको छ, होइन?
हजुर।
बालाजुबाट आउने ती सवारी साधन, चाबेलबाट आउने ती सवारी साधन अथवा चाहिँ कोटेश्वरबाट आउने सवारी साधन धुलो त प्रशस्त बोकेर आउँछ, फेरि जस्ता तस्तै यहाँ रातभरि ब्रुमर लगाएर सफा गर्नुहुन्छ, होइन? बिहान उठेर हेर्दा 10 बजे अफिस आउने बेलामा फेरि अवस्था जिउका त्युँ छ, त्यो त स्वीकार हुन्छ?
होइन, त्यसकारण चाहिँ अब हामीले चाहिँ के भनेका छौँ भने त्यस्तो चाहिँ एउटा जस्तो नागढुङ्गामा भयो या हामीले थिमीतिर अथवा चाहिँ लोकन्थलीतिर, त्यसै गरी बालाजु साइडमै पनि चाहिँ कमसेकम ती त्यो ठुलो ठुलो साथ चाहिँ बोकेर आउने चाहिँ गाडीहरू भित्र आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ क्लिन, निट एन्ड क्लिन गरेर आउनु पर्यो। त्यो कमसेकम पनि एउटा सर्भिसिङ सेन्टरभित्र गएर चाहिँ व्हिलहरू मात्रै सफा गरेर, व्हिल र व्हिलभित्र पर्ने त्यो चाहिँ जुन माटाहरू चाहिँ ती सफा गरेर आउनु पर्यो भन्ने चाहिँ हाम्रो योजनामा रहेको छ। तर मैले अघि पनि भने त्यो सबै चिज हामीले चाहिँ हाम्रो योजनामा रहेको, तर त्यो गर्नुपर्ने चाहिँ सरकारको जिम्मामा रहेको, त्यसले गर्दाखेरि हामीले गर्न सकिराखेको अवस्था छ। हामीले चाहिँ सबै महानगरवासीहरूको पनि सहयोग अपेक्षा गरेका छौँ।
कुनै पनि चाहिँ विवाद नहोस्। हामी काम गर्दाखेरि त्रुटि हुनसक्छ, सुझावको हामी अपेक्षा गर्छौँ, सुझाव गर्न दिन चाहिँ आउन सक्नुहुन्छ। हामी सहयोग छलफल सबै बसेर छलफल गरेर हामी निर्कल निकाल्न सक्छौँ। तर अवरोधको चाहिँ भयो भने चाहिँ अब एक तरिकाले चाहिँ हामीले चाहिँ अब दबाबै दिएर भनौँ या के गरेर जान सकिन्छ, हाम्रो विकासको लागि र महानगरवासीको लागि चाहिँ हामीले राम्रै काम अब अरू शब्दले नहुन पेलेरै जानुपर्ने स्थिति पनि हुन्छ भने जस्तै पनि हुनसक्छ। त्यो मतलब चाहिँ हामीले चाहिँ छलफलै नगर्ने अथवा चाहिँ कुनै चाहिँ अपेक्षै नगर्ने त होइन नि, हामीले चाहिँ छलफल गरौँ।
भनेपछि यहाँहरूले गर्ने प्रत्येक महानगर बनाउने काम जति गरिरहनु भएको छ प्रत्येक काममा विवाद ल्याइदिने काम भयो।
त्यसरी नै चाहिँ आइराखेको छ। कुनै न कुनै चाहिँ बहानाको रूपमा चाहिँ अब यहाँ हामी सम्पदा बनाउने रूपमा काष्ठमण्डप बनाउन त्यस्तै ढिलो भयो, रानीपोखरी बनाउन त्यस्तै ढिलो भयो, धरहरा बनाउन त्यस्तै ढिलो भइराखेको छ। त्यो भनेको के त भन्दाखेरि त्यस्तै विवादले गर्दाखेरि हो। कोही न कोही चाहिँ त्यहाँ मतलब चाहिँ समूहले अथवा व्यक्तिले भनौँ जोसुकैले भए पनि त्यहाँ एउटा जुन विवाद खडा गर्यो त्यसले गर्दाखेरि ढिला भइराखेको अवस्था छ। फेरि ढिला भयो भनेर पनि उहाँहरूले नै कराउनुहुन्छ, विवाद पनि उहाँहरूले नै ल्याउनुहुन्छ।
महानगरपालिका आफैले बनाउन खोजेका कतिपय सम्पदाहरू आफ्नो हातबाट छुटेर
गइराखेको अवस्था छ। जस्तै धरहरै भनौँ महानगरपालिकाले बनाउने भनेको हो, रानीपोखरी महानगरपालिकाले बनाउने भनेर भनेको हो, जिम्मा दिएको हो। तर त के भन्दाखेरि त्यो विवादले गर्दाखेरि फेरि चाहिँ त्यो जिम्मेवारीबाट महानगरपालिकालाई मुक्त गरिदियो।
अब एउटा कुरा भनिदिनुहोस् न, महानगरपालिकाले त्यही धरहरा अथवा चाहिँ रानीपोखरी बनाउँदाखेरि चाहिँ विवाद आउने, सङ्घ सरकारले बनाउँ खोज्दाखेरि विवाद नआउने, के कारणले होला?
होइन, अब त्यो त विवाद गर्नेलाई चाहिँ सोध्नुपर्ने हुन्छ। जस्तो अब काष्ठमण्डप महानगरपालिकाले बनाउँदाखेरि चाहिँ त्यत्रो विवाद निस्कियो, त्यही सँगैको नौतले दरबार ग्यालरी बैठकहरू चाहिँ बनाउँदाखेरि कसैले विवाद निकाल्यो? निकालेन नि। त्यसको मतलब के त भन्दाखेरि महानगर, अब हामीले बुझ्ने भने महानगरपालिकालाई कामै गराउन नदिने यो राजनीतिक पूर्वाग्रहबाट चाहिँ ग्रसित भएको चाहिँ मनस्थितिले गर्दा चाहिँ भएको हो कि भन्ने अब हामीले अनुमान गर्नु बेला भइसक्यो। होइन भने महानगरपालिकाले बनाउँछु भनेर भन्दाखेरि चाहिँ बनाउन दिँदैन भने अब हामीले गर्ने के त?
काम कसरी गर्ने?
काम कसरी गर्ने त?
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सन् 2020लाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाले के के काम गरेको छ पर्यटकहरूलाई यहीँ घुम्ने वातावरण बनाउनको लागि। प्रयास त महानगरपालिकाले धेरै अगाडिदेखि गर्दै आइरहेको छ, तथापि हामी सन् 2020को नजिक नजिक आइपुग्दा अझ सक्रिय रूपमा महानगरपालिकाले आफूलाई प्रस्तुत गर्नको लागि के के योजनाहरू बनाइरहेको छ र पर्यटकलाई यहीँ घुमाउनको लागि महानगरपालिका क्षेत्रभित्र रहेका धेरै पुरातात्विक सम्पदाहरू छन्, ऐतिहासिक मठ मन्दिरहरू छन्, यहीँभित्र घुमाउनको लागि पनि के गर्न सक्ला भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।